लाइफमा फर्स्ट टाइम हिउँ परेको एक्सपिरियन्स गर्नु पाएँ। ल हेलो, ल hello everyone, good morning from Pairo है। म पहिरो यो होटलमा बसेको थिएँ। यहाँको दिदी चाहिँ क्या सही यार, यो होटलमा। मैले होटलतिरबाट भिडियो बनाउनु अलि म क्यामेरा फ्रेन्डली चाहिँ छैन, तर यो दिदी चाहिँ यो ट्रिपकै सबभन्दा अस्ति मलाई आउँदाखेरि चाहिँ यहीँ बस भाइ यहीँ बस भन्दै हुनुहुन्थ्यो। अनि अब त्यो अब माथि पुग्नु पर्ने थियो नि त, त्यही भएर आज चाहिँ म यहाँ बस्न आएको थिएँ। मस्त के दिदी आनन्दले बसेँ। अनि अब यहाँबाट म गोसाइकुण्ड, अब मलाई स्ट्रङ हुनुपर्छ, म खोच्याइ खोच्याइ हिँडिरहेको छु। मेरो एउटा प्रब्लम चाहिँ यता लेफ्ट दाब्रे खुट्टाको कान्छी औँलोमा चाहिँ होइन फोहोरो आयो कि, फोहोरो आइरहेछ यार। अब आइहाल्यो, अब गइदिउँ न, अब अलिअलि कम्प्रोमाइज गरेर भनेर हो। खोच्याउँदै खोच्याउँदै हिँडिरहेको छु यार। खै पुग्न त गाह्रै छ, अब हेरौँ एकैछिन त हुन्छ, अलि पछि फेरि फ्लो फ्लो भएपछि चाहिँ सकिन्छ होला हिँड्न भनिरहेको छु। अब गइन्छ, जाने हो। हिजोसम्म चाहिँ मेरो कम्फोर्टेबलै थियो होइन, अब चाहिँ अलि एक्सट्रिम हुँदैछ। हिजो चाहिँ म कम्फोर्टेबली आइपुगेँ हो होइन, 6-7 दिन चाहिँ मस्त हिँड्यो। आज चाहिँ हल्का गाह्रो भइरहेछ, त्यही गाह्रो भएर अलिअलि झन् गइदिउँ भनेर। यहाँबाट माथि स्याफ्रु, ठुलो स्याफ्रु जान 3 घन्टा लाग्छ भन्नुहुन्छ यार, यहाँबाट नजिकै देखिन्छ होइन त्यो बजार यार, 3 घन्टा लाग्छ भन्दै हुनुहुन्थ्यो। यहाँबाट अलि पर गएपछि छ कि बाटो। ल अहिले म यो गोसाइकुण्ड जाने बाटोमा आइपुगेँ होइन। यहाँबाट यता गयो भने मैले बाइक राखेको ठाउँ, अस्ति आएको ठाउँ, स्याफ्रु बेसी जाने ठाउँ यो होइन। म फर्क्यो भने यही बाटो नै फर्किनुपर्छ फेरि। यहाँबाट माथि गोसाइकुण्ड, अब फेरि गोसाइकुण्ड जानु पऱ्यो भने काठमाडौँबाट आइज फेरि 4-5 दिन मलाई लाग्छ होइन। अब यहाँबाट अहिले गएपछि 2 दिन के, धेरैमा 3 दिन, हिँड्न सकेन भने 3 दिन, अब गइयो भने 2 दिन, अब कति दिन लाग्छ हेरौँ त्यो त होइन। अब आँटिहाल्यो, ल गइदिउँ न त गोसाइकुण्ड है। ल हर हर महादेव रक्षा गर्नु होला। गोसाइकुण्ड त फेरि अलि धार्मिक हो नि त ठाउँ, त्यहाँ गएर डुब्की मार्नुपर्छ पुग्यो भने चाहिँ है। ल माथि गएर भेटौँ ल। यहाँको फेरि यस्तो छ है ठुलो स्याफ्रु, म अहिले यहाँ छु, यता लाङटाङ, यता स्याफ्रु बेसी, ठुलो स्याफ्रु गोसाइकुण्ड।
Running low on the borderline. Talk is cheap and we're wasting time.
ल अझै 1 घन्टा हिँड्नु छ, हिँडेको 1 घन्टा 20-25 मिनट जति भयो होइन। फेरि जङ्गलै जङ्गल छ यार। यहाँबाट तल हो रे, कतिजना माथि गएर हराइरहेको हुन्छन् भन्दै हुनुहुन्थ्यो त्यो दिदीले। फेरि यहाँबाट तल। ओके ल अब त्यतै ठुलो स्याफ्रु गएर भेटौँ ल है त। ल बाटोमा खिच्ने भने छैन। ल ल म चाहिँ होटल आइपुगेँ होइन। यता चाहिँ राम्रो छ ठाउँ, टक्क होटल पनि टक्क हेर्नु न, बबाल बबाल राम्रो खाले रहेछ होइन। यहाँबाट चाहिँ अब लौरी विनायक 4 घन्टा लाग्छ अरे। अब त्यहाँ मेरो नेक्स्ट डेस्टिनेसन चाहिँ ल वे टु गोसाइकुण्ड। म खाना खाएर यता आइपुगिसकेँ। यो चाहिँ ठुलो स्याफ्रु भइहाल्यो होइन। बाटो पनि बनाइरहेछ, बाइकहरू देखिरहेको थिएँ, त्यत्रो स्काभेटर आइरहेछ। त्यही हो, अब माथि लागिन्छ। मैले लौरो बनाउन भनेर बाजेलाई गाह्रो भयो कि अब त लौराको सपोर्ट लिन पर्यो। तपाईँको घर चाहिँ कता नि?
हो
पछाडि हो।
कतिको लामो राख्ने?
लामो हो, यति काटिदिनु न,
धेरै लामो हुँदैन।
यति।
मात्रै।
धन्यवाद है तपाईँलाई। ल राम्रो देखेछ
देख्छ।
है।
भयो।
यहाँनिर बाइक आउँदो रहेछ त है, कता कताबाट बाइक आउने बाटो चाहिँ रहेछ। एउटा गाउँमा आइपुगेँ म चाहिँ, धेरै टाइम भएन, 1 घन्टा भयो होला हिँडेको माथि टाढोमा। ओ बाजे, गोरुलाई पानी दिँदै हो। ए चोलाङपाटी जान अझ कति टाइम लाग्छ हो र? कति हल गोरु छन् तपाईँका? यति हो गोरु? ए हजुर, एक्लै? हजुर, घर चाहिँ मेरो अर्घाखाँची, सुन्नु भएको छ हो र? हजुर, साथी अब नभएर अब एक्लै आएको बाजे। यतातिर भैँसी पाल्दैन हो र? हाम्रोतिर भैँसी पाल्छ। ए लेखमा भएर नपालेको। ए ल बाजे। एउटा खुसीको कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि होइन, सबले त्यो खुकुरी चाहिँ भिरेर हिँड्ने के त्यो हुन्छ नि यतातिरको। मैले यो माथितिर पनि देखाएको थिएँ होइन, हाम्रो त खुकुरी नै हो नि त एउटा नेपालीको अब त्यो ऊ चाहिँ होइन। सबले यतातिर चाहिँ अझैसम्म पनि रहेछ है, टक्क सबको उसमा चाहिँ खुकुरी चाहिँ छ कि त्यो लिएरै हिँड्ने टाइपको के, काम गर्दा मात्र लिएर हिँड्यो नि हुन्थ्यो हुन त। तर त्यो बाजेले पनि पानी दिने बेला पनि पुरै खुकुरी चाहिँ भिरेरै ल यस्तै गाउँमा म त बोलाउँदै हिँड्दै गरेको छु। के छ दिदीले कपडा बुन्न लगाएको हो? कपडा हो त्यो? ए अहिले चाहिँ म मूल खर्कमा आइपुगेँ होइन, 2 बजिरहेछ, 12, 12 1 2, 2 घन्टामा तलबाट आइपुगेँ। आज हेरौँ कहाँसम्म पुगिन्छ है त। यो चाहिँ मूल खर्क राम्रो रहेछ ठाउँ, सम्म हरियाली। अहिले चाहिँ म मूल खर्कभन्दा आधी घन्टा माथि आइसकेँ। यस्तो सम्म सम्म छ यतातिर चाहिँ 4-5 जना मान्छे तल भेटाएको थिएँ माथि निस्किने होइन, तिनीहरूलाई नै ओभरट्याक हालेर म माथि निस्किँदैछु होइन। यस्तो छ, जङ्गलै जङ्गल छ है यहाँ त। खै के हो, लाङटाङको ट्रेकिङमा त बरु मान्छे भेटिन्थे, यहाँ त माथिबाट झरेको मान्छे एउटा भेटिया छैन, यस्तो छ। सुनसान जङ्गलमा मेरो यो हातमा झसक्क झस्केको मायालु तिमीलाई सम्झी मरुँदा रुँदै जङ्गल भिजेको मायालु तिमीलाई त थाहा छैन भन्नु नै बात छैन। म चाहिँ अहिले चौपारीमा आइपुगेँ। अहिले कति टाइम लाग्ने हो थाहै छैन। यसो खाजा खानु पऱ्यो, खाजा त के यसो थोरै चक्लेट खानु पऱ्यो होइन, अलिअलि सुगर लो भयो भने आइ हुन्छ। ल ल ल ल ल रेस्ट गरेको थिएँ, एउटा चक्लेट खाएँ होइन। अन्त चक्लेट पनि पुरै पुरै खानु पऱ्यो, लिएको भरि एकचोटि खाएर भएन होइन। बेला बेलामा यस्तो चक्लेट खायो भने अलिअलि सुगर लो त हुन्छ, ढुक्कै हो। अलिअलि इनर्जी चाहिँ आफूलाई थाहा हुन्छ के। मलाई अस्ति त्यो सेरगुरी चढ्दा त्यस्तो भयो के, माथि गएपछि त है सक्दिनँ, एक ठाउँ त 47सम्म त लास्टै गाह्रो भयो क्या। त्यसपछि यसो रेस्ट गरेर एउटा चक्लेट खाएँ, पानी खाएँ होइन, त्यसपछि मजाले हिँड्न सकेँ। त्यस्तो हुन्छ कि। घोडा छ कसैको, ट्याक्क चढेर तगडक तगडक गर्दै जानुपर्ने, माथि के गर्ने, ठाउँमा छैन है, मजा आउँथ्यो होला। ल अब माथि एकैचोटि के अरे के नामै बिर्सिन्छु है मैले त। ल अब अलि माथि गएर भेटौँ ल है त, धन्यवाद। यस्तो जङ्गल छ होइन, पुरै चारैतिर जङ्गल छ है, कोही छैन। अब यहाँ बाई चान्स डर लाग्यो भने के गर्नु, के अप्सन छ? छैन। त्यो भएर डरै नलाग्दो रहेछ कि, अप्सनै नभएपछि त के गर्ने त भने। अघिदेखि जङ्गलै जङ्गल हिँडिरहेको छ, हिँड्या कोही आउन्न माथिबाट नि, तलबाट त मै फर्स्ट हो, माथिबाट आउने चाहिँ कोही छैन। बाई चान्स बाघ आइहाल्यो भने एउटा बाघलाई त मैले चिमुसी चन्दना खेलाइदिन्छु, तर दुईटासम्म आयो भने चाहिँ गाह्रो छ। एउटा आयो भने त यी दाजुले बाल लौरो बनाइदिएको हुनुहुन्छ, भैँसीले भाला बनाएर हान्नुपर्छ। के गर्ने, यस्तै छ यो जङ्गल। सकेला भनेको यार, सकिँदै सकिन्न। 3:30 भइरहेछ अहिले। हेरौँ 4 बजीसम्म त्यो चोलाङपाटी भन्ने ठाउँमा पुगिन्छ कि भने खै। ल फाइनल्ली चोलाङपाटी आइपुग्यो है त। यस्तो ल लाइफमा फर्स्ट टाइम हिउँ परेको एक्सपिरियन्स गर्नु पाइयो लाइभ होइन। हिउँ त अलिअलि देखिरह हो, तर माथिबाट परेको चाहिँ बल्ल। म चाहिँ आज यही होटलमा बसेँ होइन, माथि चाहिँ बन्द छ अरे होटल, त्यही भएर यतै बस्न आएको। टक्क हिउँ पर्तिर वर्थ it. चोलाङपाटी है ठाउँको नाम। यस्तो पऱ्यो नि।
Somewhere, baby, it's part of me, apart from me. You're laying waste to Halloween. You fucked it, friend, it's on its head, it struck the street. You're in Milwaukee off your feet. And once I knew I was not magnificent.
Good morning from Cholangpati. म चाहिँ हिजो यतैतिर बसेको थिएँ होइन, जाँदैछु यहाँ पुरै हिउँ परेर, पुरै हिमालमा गएर पनि हिउँ देख्नु परेको देख्न पाइएन होइन। फाइनल्ली गोसाइकुण्ड जाँदा चाहिँ देख्न पाइयो। धन्यवाद शिवजीलाई। लास्टै हिउँ परेको। अब यहाँबाट अझै 1-1.5 घन्टा उकालो, त्यसपछि हल्का सम्मसम्म आउँछ अरे है त। तर हिउँमा हिँड्न मजा चाहिँ मजा आउँदो रहेछ यार। कचा कचा पर्छ कि त्यो साउन्ड अर्कै आउँदो रहेछ नि त। अनि हामी त पहिलोपल्ट हो यसरी हिउँमा हिँडेको एक्सपिरियन्स चाहिँ पहिलोपल्ट नि हो। हिउँ त अलिअलि देखिरह हो, तर यस्तो लाइभ हिउँ परेको हिजो होइन, अनि यस्तो यस्तो ताजा ताजा हिउँ चाहिँ पहिलोपल्ट नै हो देखेको। मलाई चाहिँ मजा आउँदो रहेछ। म चाहिँ अहिले लौरी विनायक भन्ने ठाउँमा छु होइन। खास हिजो मेरो मेन डेस्टिनेसन चाहिँ यहाँ आएर बस्नु थियो, तर यहाँ होटलहरू बन्द भएर म तलै बसेको थिएँ। तलबाट आएको 1 घन्टा जति भयो यहाँ आएको होइन। अलिअलि माथि हिउँ चाहिँ परिरहेछ। हावा जस्तै चलिरहेछ। बाटोबाट पुरै रिस उठिरहेछ यार। Welcome to Gosaikunda.